कति हो, कति रुपियाँको खाना हो
यो? 5 रुपियाँ खाना हो।
यो? 5 रुपियाँको चाहिँ चिकन बेगारको होइन त?
हजुर, हो। शनिबार चाहिँ चिकनसँगको 10 रुपियाँ ठ्याक्कै।
शनिबार चाहिँ, अरू बेला चाहिँ चिकन बेगारको।
चिकन बेगारको।
चिकन बेगरको चाहिँ 5 रुपियाँ।
यो के हजुरको चाहिँ नाम के?
5 रुपियाँ। मेरो चाहिँ अमृत राई हो।
के उद्देश्यले चाहिँ तपाईँहरूले यति सस्तोमा चाहिँ अहिले होइन यसरी खाना खुवाउँदै हुनुहुन्छ?
यो चाहिँ ठ्याक्कै चाहिँ खासै मलाई चाहिँ जानकारी छैन र पनि अलिकति यो चुलाचुली 5को एउटा हाम्रो भाइ मेरो दुइटै मृगौला फेल हुनाले गर्दाखेरि यो अभियान चाहिँ उठाएको हो।
ए हजुर। यो अभियानबाट त तपाईँहरूको अझै लस हुँदैन? जस्तै 5 रुपियाँले उहाँहरूले खाना खाँदा होइन तपाईँहरूको त्योभन्दा धेरै नै यो युज भएको हुन्छ, चामल भयो होइन, तेल भयो, खर्चहरू धेरै।
यो अरूकैबाट सरसहयोगबाट यो अभियान उठाउँदै हाम्रो दाइ कुमार दाइले।
ए त्यस्तै मिलाएको छ। कुमार दाइलाई थाहा छ।
5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा चिकन अथवा मटन खाना। कुमार राई हुनुहुन्छ, समाजसेवी दाई हुनुहुन्छ।
पैसा यता यता
एकदम राम्रो छ।
2 महिना खान्छ।
कस्तो छ दाइ, खानु भएको छ?
हजुर, खाँदैछु, अब फेरि खाँदैछु, दुईचोटि हुनु आँटिसक्यो।
खानु भएको छ? ए कस्तो छ त? 5 रुपियाँ 10 रुपियाँको खानाको टेस्टी कस्तो छ?
एकदम दामी छ, 100-150को खाए जस्तो भइरहेछ।
खाए जस्तो भइरहेछ है। यस्तो त यो पहिलोचोटि होला तपाईँले सुन्नुभएको, देख्नु भएको, खानु भएको पहिलोचोटि होला यस्तो 5 रुपियाँ 10 रुपियाँमा।
अब भइरहेछ, पहिलोचोटि हो।
चक्लेट पनि आउँदैन नि त होइन त?
चक्लेट आउँदैन, चुरोटै 15 रुपियाँ पर्छ।
कस्तो लागेको छ त यो, जस्तै जसले यो उपलब्ध गराउनु भयो होइन उहाँहरूलाई के भन्नुहुन्छ?
एकदम धन्यवाद होइन, के धन्यवाद होइन, सहयोग गरिदिनु भएकोमा धेरै खुसी छौँ होइन, खुसी छ र हामी पनि सहयोग गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। हजुर। ए हवस् त, हवस् त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
टेस्टी छ, एकदम टेस्टी छ है।
ठिक छ, यो अभियान राम्रो लागिरहेछ हामीलाई पनि होइन। यस्तो अभियान अझै ठाउँमा यहाँ दमकमा मात्र होइन, अरू ठाउँमा पनि चलाउनु भयो भने राम्रो हुन्थ्यो है।
ठिक छ, सहयोगको लागि चाहिँ राम्रो हो होइन।
हामी यस्तो अब युवाहरू होइन, यस्तो उहाँहरूले केही गर्न खोज्नु, हामी जस्तोले गर्नु
हामीहरूले यसको लागि चाहिँ नराम्रो सोध्नु भएन, किनभने
तपाईँहरूले नि आएर खानुभयो नि होइन?
ठिक छ। हामी खाँदैछौँ र राम्रो टेस्ट राम्रो
आउनुपर्छ
खाना एकदम ठिक छ।
होइन, त्यसको लागि चाहिँ
खाना ठिक छ, खानामा कुनै कम्प्लेन छैन, एकदम राम्रो छ खाना भनेको।
ल, दाइलाई कस्तो लागेको छ दाइ भनिदिनु त अलिकति।
सबै यहाँ छ कि एकदम ठिक छ, राम्रो छ होइन। यो एउटा सहयोग पनि हो, खाना आएको राम्रो छ।
तपाईँले नि खाना आउनु भएको हो? हजुर।
यसलाई चाहिँ सबैले सोधिदिनु पऱ्यो।
चिकन खाना 5 रुपियाँमा त अहिले केही आउँदैन नि होइन त?
5 रुपियाँमा अहिले के आउँछ र हजुर?
हजुर
त्यो पिसाब फेर्न जाँदा 5 रुपियाँ लिन्छ, दिशा फेर्न जाँदा 10 रुपियाँ लिन्छ।
हजुर हो।
यो एउटा सहयोगको लागि हो।
तर यहाँ अगाउँजी पेटभरि खाना खाँदाखेरि 5 रुपियाँमा
पेटभरि खाना पाइन्छ, तर 5 रुपियाँ सहयोग पनि गर्नु पऱ्यो, किनभने हाम्रो पीडितको लागि हो होइन, त्यसको लागि हो।
आफूलाई हो हजुर। हवस् धन्यवाद। ल
हस्, धन्यवाद।
यता भइरहेछ, धमाधम भइरहेछ, हेर्नुहोस् एकदम 5
कुमार दाइ कता हुनुहुन्छ? बुनुको के छ खबर?
अझै एकदम फाइन।
तपाईँहरूले नै यो सञ्चालन गर्नुभएको हो होइन? तपाईँको डेडी लगायत तपाईँ होइन अरू टिमहरू हुनुहुन्छ, के उद्देश्यले गर्नुभएको छ होइन, कस्तो भइरहेछ यो सञ्चालन गर्दा, के छ?
हजुर। सर के भन्नु, अब कस्तो खुसी लागिरहेछ। अब सबैलाई अनौठो पनि लागिरहेछ, सबैले आएर हेर्दै पनि छन् के गरेको भनेर, बोर्ड पढ्दै पनि जाँदैछ है। 5 रुपियाँको त्यही त, कसले हाँस्दै जाँदैछ।
5 रुपियाँ 10 रुपियाँमा नि पाइन्छ र भन्दै पत्याउँदैनन् होला होइन त?
र पनि अब यो चाहिँ हामीले सहयोगको लागि गरेको, त्यो के पो किडनी फेल भएको तिनैजना बाउ छोराहरू पनि किडनी फेल भएको अरे। अनि उहाँहरूको लागि सपोर्टको लागि र उहाँहरूको सहयोगको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको एक महिनाको लागि।
यहाँ कति कतिखेर खाना पाइन्छ? जस्तै बिहान बेलुका कस्तो, दिउँसो कति बजीसम्म हुन्छ यहाँ? जतिखेर आए पनि खाना खान पाउँछ मान्छेले?
हजुर, दिउँसोदेखि बेलुकासम्म।
ए भनौँ बिहान 10 बजीदेखि बेलुकासम्म खाना पाइन्छ।
हजुर हजुर,
कतिको ग्राहकहरू आउनुहुन्छ, आएर के भन्नुहुन्छ?
आएर सबैजना खुसी हुनुहुन्छ, राम्रो राम्रो गर्नुभएको छ भन्दै भन्नुहुन्छ। र अब यो नानीहरूले पनि खानु पाइरहेको छ अब एक महिनासम्म, अब उनीहरूले पनि उनीहरूको पेट भर्ने उयो।
भनौँ सडक बालबालिकाहरूले पनि आएर खान सक्ने वातावरण भएको छ होइन?
हजुर,
जे पनि खुसी लागेको छ सञ्चालन गर्दाखेरि। यस्तो अप्ठ्यारोहरू केही छ छैन यहाँनिर यस्तो गर्दा?
एकदम छैन, सबैले हेल्प गरिरहेछन्, सबै ठिक छ।
सबै राम्रो छ नि त?
हजुर हजुर
एक महिनासम्म चल्छ यो अभियान।
यो एक महिनाको अभियान हो।
हजुर
एक महिनासम्म तपाईँहरू लगातार यसरी भनौँ खाना खुवाउनुहुन्छ 5 रुपियाँ 10 रुपियाँमा।
हजुर
10 रुपियाँमा चिकन खाना चाहिँ शनिबार मात्र हो?
हजुर सर, शनिबार।
ए अरू बेला चाहिँ सादा खाना होइन, आइतबारदेखि शुक्रबारसम्म।
हजुर हजुर, हुन्छ।
ल हवस् त, तपाईँलाई धन्यवाद छ है त।
हुन्छ, अब यता देख्नु,
दर्शकबिन हामी तपाईँहरूलाई देखाइरहेको छौँ, यो चाहिँ एकदम अचम्म लाग्दो होइन, तपाईँहरूले यो सुन्न सक्नुहुन्छ, किनभने 5 रुपियाँ 10 रुपियाँमा अहिले केही पनि आउँदैन, तर यहाँनिर पेट अगाउन्जेलसम्म खाना वितरण भइरहेछ, खाना खुवाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ खाना खाने मान्छेहरू पनि धेरै हुन्छ। यो झापाको दमकमा यस्तो कार्य सञ्चालन भएको छ। यो चाहिँ एउटा भनौँ न सहयोगको लागि पनि उहाँहरूले अभियान चलाउनु भएको छ। र
अब हामी थोरै बाहिर नै खाँदै गरेको ठाउँ नै देखाउनेछौँ होइन।
त्यसमा यो चामलहरू यो खाना हो।
चामलहरू राखिराख्नु
त्यसै गरी त्यहाँ खाना खाने लाइन यति हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँहरूले 5 रुपियाँ 10 रुपियाँ तिरेर खाना खाइराख्नु भएको छ।
हुन्छ, एकदमै धेरै धेरै रमाइलो मानिरहनु भएको छ सबैजनाले। तपाईँहरूलाई कस्तो लाग्दैछ?
रमाइलो।
भाइ
5 रुपियाँ 10 रुपियाँमा खाना पाइराख्नु भएको छ, कस्तो कतिको मिठो छ?
5 रुपियाँ 10 रुपियाँमै खाना खान पाइँदो रहेछ नि।
पाइँदै रहेछ, पाइँदै रहेछ।
के भन्नुहुन्छ यो तपाईँहरूलाई यसरी उ गर्ने, यसरी खाना खुवाउनेहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हामी धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। ल ठिक छ, ल राम्ररी खानु ल। भाइ त्यो चाहिँ के हो, नुन हो? ए ल, चिकन खाना नै खानु भएको छ? चिकन खानु चाहिँ शनिबार मात्र हो अरे होइन?
शनिबार चिकन खाना
ए ल, शनिबार आउनु फेरि खानालाई ल।
खाना दिनेलाई चाहिँ अलिक धन्यवाद होइन।
तपाईँहरू दिनै यिनीहरू खानुहुन्छ हो? जहिले यो खाना खाने, बेलुका पनि? ल ल।
मेरो विचारमा चाहिँ अब खाना खुवाउँदाखेरि पहिलोपटक होइन, अब पुरानो त्यस्तै अब हुन्छ नि वर्षको सोचिन्छ आफूले चाहिँ 5 रुपियाँमा खाना सादा खाना खुवाउने भनेर त्यो
होइन यो त एउटा भएन मेम्बरी नै भयो, यस्तो थिएन नि त होइन आजसम्म कहिले थियो त यस्तो?
थिएन। मैले पनि पहिलोपटक देखेको यो चाहिँ मेरो विचारमा चाहिँ अब।
हो ठिक छ ठिक छ। ल
एकदमै भाइहरू खुवाइराख्नु भएको छ खाना है। यता हाम्रो दाईहरू पनि हुनुहुन्छ।
दाजुहरूलाई कस्तो लागिरहेको छ? दाजुहरू फेरि भनिदिनु पर्यो। राम्रो छ।
हामी थोरै यहाँ अभियन्ता दाई हुनुहुन्छ, कुमार दाई होइन?
हामीले 3 चोटि थपेर खाइसक्यौँ है,
यहाँ मेन
कुमार दाईलाई मेन दाई हो, यहाँको सबै थोक गर्ने उहाँले नै हो।
पुगिरहेको छैन।
उहाँलाई हामी स्वागत गर्छौँ।
दाइसँग थोरै कुरा गरौँ ल।
नमस्कार दाई,
नमस्कार हजुर सबैजनालाई।
एकदम ठुलो मन गरेको दाई हुनुहुन्छ होइन?
हजुर
एकदमै आफै लागि परेर यसरी काम गरिराख्नु भएको छ, खुवाइराख्नु भएको छ, 5 रुपियाँमा खाना खुवाइरहनु भएको छ। यो त नेपालकै अचम्मको कुरो हो, नेपालमा यो पहिलोचोटि नै होला लगभग।
यो अचम्मको कुरो हो।
कसरी यो तपाईँलाई कसरी यस्तो लाग्यो?
यस्तो हो, अब धनीहरूले त जहिले पनि दसैँ आउँछ, चाड आउँछ, गरिबको लागि चाडबाड पनि सोचेर आउनुपर्छ, सोच्नै पर्छ बाध्यता। अब यहाँ हेर्नु न, अब यहाँ उहाँहरूको धनीको त जहिले पनि खाँदा हुन्छ, तर गरिबले चाहिँ सोच्ने आउँछ। तर नयाँ सालमा चाहिँ के गर्ने भन्दाखेरि यसो गरिबहरूले पनि त खाउन भन्ने यसो 5 रुपियाँमा अभियान, त्यो 5 चाहिँ फेरि किडनी पीडितलाई हाम्रो त्यो इलाम जिल्लाको होइन, एकदम गाउँको गाउँपालिका त विकट गाउँपालिकाको, उहाँले पत्रकार मिडियाहरू कोही पनि थाहा रहेनछ।
हजुर
हामीले दिनको लगभग लगभग 5-6 हजार उठ्छ यो खाना खुवाएको बापत, त्यो दिनको कलेक्सन गरेर उहाँलाई हामी दिने हाम्रो पुरा त्यो उयो छ, दिने अभियान छ।
दिनुहुन्छ। अनि जस्तै यहाँको यो खर्चहरू हुन्छ नि, जस्तै चामल किन्नु पऱ्यो, सब्जी किन्नु पऱ्यो, त्यो चाहिँ कसले गरिरहेको छ त?
चामल अब केही साथीभाइले लिएन भने मैले पनि गर्छु नि, अब केही साथीभाइले चामल तेल दालहरू साथीभाइले ल्याइरहेको छ यतिखेर। अभियन्ताकर्ताहरूले हामीलाई पनि साथ दिने साथीहरू हुनुहुन्छ।
ए त्यसरी गर्नु भएको छ होइन?
हजुर
कस्तो भइरहेछ तपाईँलाई फिडब्याक कस्तो आइरहेछ? उहाँहरूले के भन्नुहुन्छ खाना खानेहरूले?
होइन, जो सोचेको भन्दा राम्रो आएको छ यो जाडो मौसममा। यी भाइहरू यहाँ गोर्खा डिपार्टमेन्ट 20जना जस्तो चिसोमा सुत्छ, न ओढ्ने छ न ओछ्याउने छ, खानेको त परै जाओस् न, दुःख लाग्दो कुरो चाहिँ यिनीहरू त।
हो हो, उहाँहरूलाई पनि एकदम होइन, उहाँहरू अलिक खुसी हुनुहुन्छ, उहाँहरूले नै खाना खान पाउनु भएको छ होइन।
हजुर
5 रुपियाँ 10 रुपियाँमा त अहिले केही पनि आउँदैन नि त होइन।
हजुर हजुर
तपाईँहरूलाई के यसो बाहिर बाटोमा हिँड्ने मान्छेहरूले पनि यो के साँच्चै हो र भने जस्तो गर्दैनन्?
हजुर हजुर होइन, मेरो त विशेष अब के भन्छु भने अब यी अशोक दर्जीको साथीहरू अब राम्रो राम्रो कलाकारहरूलाई चाहिँ अब अलिकति टाढो बाटोहरूलाई चाहिँ काठमाडौँ कहाँ कहाँ लगिहाल्छ, यिनीहरूको चाहिँ भविष्य एकदम बिग्रेको छ, पुरो अन्यलमा छ। यो नगरपालिकाले यिनीहरूको लागि केही सोच्ने भए यसले धेरै राम्रो हुन्छ भन्ने हाम्रो के
दमक नगरपालिकाले चाहिँ सोच्थे चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको भनाइ नि त।
हजुर हजुर
अन्त जस्तै अब यहाँ खाना खानुहुन्छ जतिजनाले होइन, सबैले जस्तै कमेन्ट चाहिँ के गर्नुहुन्छ तपाईँलाई, कस्तो छ खाना, ठिक छ, यता छ, के छ?
हजुर होइन ठिक छ भन्छ, अब 5मा पनि खाना आउँछ र यो त होइन होला भन्छ होइन, तर हामी पैसा हुनेले 5 रुपियाँ, नहुनेले फ्रीमा पनि खाने भन्ने हाम्रो अभियान हो।
ए फ्रीमा पनि दिनुहुन्छ?
फ्रीमा
पैसा छ भने 5 रुपियाँ, नत्र भने फ्रीमा पनि।
पनि जति सक्दो बिमारीलाई अब 5 रुपियाँ भनेको कसैले 100 गर्छ, कसैले 50 गर्छ, कसैले 100, कसैले 500, कसैले रुपियाँ होइन, त्यही तरिकाले हामी त्यो बिमारीको त्यो उयो बक्स बनाउँछौँ, त्यहाँ केही कदम त्यहाँ पैसा उठेको दिनको 4-5 हजार हुन्छ, त्यहाँदेखि पछाडि हामी थपेर सहयोग गर्नेछौँ किडनी पीडितलाई।
हजुर। त्यो पछि जति उठ्छ एक महिनाको अभियान हो यो, एक महिनाभरि चाहिँ तपाईँहरूले सञ्चालन गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो पछि चाहिँ अब नपुगेको खण्डमा आफै भए नि सहयोग गर्ने अथवा अरू माध्यमबाट गर्ने तपाईँहरूको सोच छ।
हजुर हजुर
अन्त धेरै धेरै राम्रो काम गर्नु भएको छ होइन। कति दिन भयो यस्तो लगातार अहिले भएको यो?
अहिले 2 दिन भयो, अब जे होस् 30 दिन भनेको लगभग लगभग अब यो हाम्रो दमकको अब बुद्धिजीवीहरूले गर्दाखेरि केही बढ्ला जस्तो सम्भावना छ।
ए हजुर दाइ,
के सहयोग गर्ने आह्वान गर्छु भनेर सहयोग गर्छु भनेर चाहिँ आशा दिएको छ।
अब तपाईँले अलिकति भनिदिनु न, अब यो ठाउँमा होइन अहिले यहाँ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरू पनि तपाईँबाटमा आउने, तपाईँले बनाएको खानाहरू खाने, तपाईँहरूले बनाएको होइन लगायत चाहिँ भनौँ न यहाँ सहयोग गर्न कसैले चाहनुभयो भने कहाँ कहाँ आउनुपर्छ, के के गर्नुपर्छ भनिदिनु त।
के अरे हजुर,
यदि यो भिडियो जतिले हेरिराख्नु भएको छ उहाँहरूले पनि तपाईँहरू भट्टमा आएर खाना खाने अथवा सहयोग गर्ने केही मन राख्नुभयो भने उहाँहरूले चाहिँ कसरी सम्पर्क गर्ने, कहाँ गर्ने, कहाँ आउने, यो विषयमा अलिकति डिटेल भनिदिनु न।
हजुर हजुर। होइन, गोर्खा डिपार्टमेन्टमा यहाँनिर आउने कोही पनि अब बुवा आमाको सम्झनामा, बर्थडेको सम्झनामा अब साथीभाइहरूलाई खुवाउनु छ भने, यहाँ गरिब दुःखीलाई खुवाउनु छ भने धनी मान्छे त जहिले पनि खाइहाल्छ, तर गरिबहरू बुढिया वृद्ध आश्रमहरू जस्तो अरू यहाँ बाटोमा बसिरहेको छ उनीहरूलाई खुवाउनु पाउनु, खुवाउनु सम्पर्क गए यहाँ गोर्खा डिपार्टमेन्टमा आउँदा हुन्छ यहाँनिर।
यहीँनिर आउँदा हुन्छ दमकमा होइन त? तपाईँको सम्पर्क नम्बर नै भनिदिनु न, तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर हजुर। 9801456999। हजुर,
अब फेरि एकचोटि
9801456999।
999, यो चाहिँ तपाईँको सम्पर्क नम्बर रहेको छ होइन त?
हजुर हजुर। म नभए यहाँ मेरो युवन साथी हुनुहुन्छ, उहाँको पनि यो हो, यो
हामी युवन दाईसँग पनि थोरै कुराकानी गर्छौँ होइन। अब तपाईँ पनि कुमार दाईसँग धेरै, तपाईँ र कुमार दाई त अब लगभग सँगसँगै हुनुहुन्छ, धेरै सामाजिक काममा तपाईँहरू अगाडि बढिराख्नु भएको देखिरहेको छौँ हामीले होइन। पछिल्लो समय यो अभियान एकदमै राम्रो अभियान छ, धेरैले राम्रो पनि भनिरहनु भएको छ होला होइन।
5 रुपियाँ 10 रुपियाँमा खाना खानु पाउनु त्यसै राम्रो भइगयो होइन। के उद्देश्य के के हो यो विषयमा थोरै तपाईँले पनि अलिकति विस्तृत दिनु त के हो?
सर्वप्रथम त सबैलाई नमस्कार हैन, यो तपाईहरुको च्यानल हेरिराख्नु भएकोलाई नमस्कार। अब यस्तै हो, अब अहिले हाम्रो यो गएको बेलामा पनि हामीले समाजसेवा गरिरहेको थियौँ अलिअलि, अनि फेरि योपालि पनि अलिकति अब एउटा हाम्रो मृगौला पीडित हुनुहुन्थ्यो, उहाँको लागि केही गरौँ न भन्ने एउटा उद्देश्यले एउटा सानो काम गर्ने कोसिस गरेको छौँ।
हजुर।
यसमा हामीलाई अब धेरै सहयोग मिलेको छ, खुसी लागेको छ यसमा। अब अझै पनि सहयोग मिल्छ होला, आशा गरेको छौँ हामीले त्यसमा पनि। अनि अब अरूभन्दा पनि यहाँ हाम्रो यहाँ भाइ बहिनीहरू यो यस्तो दुःख पाएको भाइ बहिनीहरूलाई खाना खुवाउनु पाउँदा चाहिँ साह्रै खुसी लागेको छ मलाई।
हजुर हजुर, त्यही त, उहाँ सडकमा बस्नुहुन्छ होइन, सडक बालबालिकाहरू हो होइन, उहाँहरूले कति दिन केही खाना नपाएको अवस्था हो, तर यहाँ 5 रुपियाँ 10 रुपियाँमा खाना खान पाउँदा उहाँहरू धेरै खुसी हुनुहुन्छ।
त्यो सडकमा बसिराखेको त्यही त एकदम अहिले हिजोदेखि उहाँ बिचरा उनीहरूले त अब अहिले भनेको उनीहरूसँग सायद पैसा छैन पनि होला, उनीहरू त्यति खाने हो, खान्छन् भरपेट खाना आनन्दले दिनमा 2-3 टाइम खाएका छन् अहिले, त्यो खुसी छन् उनीहरू पनि।
अघि हामीलाई भनिसक्नु भएको छ। ए हजुर,
त्यसो अब उनीहरूलाई अलिकति अब यसो हाम्रो साथीले भनिसक्नुभयो, नगरपालिकाले यसो अलिकति याद गरिदिए राम्रो हुने थियो।
गर्दै राम्रो हुन्थ्यो। यो कति बजेदेखि कति बजेसम्म सञ्चालन हुन्छ तपाईँहरूको?
त्यही हो। हाम्रो यो चाहिँ हाम्रो अब सुरु थालनी त बिहान हामी 6 बजीदेखि नै हाम्रो हुन्छ। अब एकदम धाउ धाउ हुन्छ, 2-3 जना हुन्छौँ होइन, धाउ धाउ भइरहेको हुन्छौँ।
ए हजुर।
तर विशेष अब 2 बजीदेखि चाहिँ हामी 2 देखि 3 देखि चाहिँ हामी खाना चाहिँ बाँड्ने हाम्रो उयो हुन्छ।
भनौँ यहाँ तपाईँहरू आफै खट्नुहुन्छ पकाउन, सबै कुरा बाँड्न होइन, तपाईँहरू आफै खटिराख्नु भएको छ।
एकदम एकदम हामी सबै हामी आफै गर्दैछौँ, हामी सबै हामी आफै गर्दैछौँ। हाम्रो साथीहरू हुनुहुन्छ, सहयोगीहरू पनि हुनुहुन्छ।
कस्तो दिनमा जस्तै होइन सहयोगहरू अहिलेको दाँजोमा धेरै त भएको छैन, एक दुई दिन भयो होला सञ्चालन भएको होइन, कति जस्तो पैसा उठिरहेको छ अहिले सहयोगको लागि?
हजुर 2 दिन भयो। त्यो त अब हामीले हेरेको छैनौँ, हामीले त्यो हामीले
ए अहिले हेर्नु भएको छैन?
हामी थोरै ब्यानरतिर पनि जान्छौँ, तपाईँले पनि त्यहाँ बुझाइदिनु न थोरै है।
हेरेको छैन। ए हुन्छ।
हामी यहाँ ब्यानर पनि राखिएको छ, यहाँ पानी पनि राखिएको छ।
हाम्रो यहाँ साथीहरूले नै गर्नुभएको यो पानी पनि होइन, साथीहरूले पनि गरिदिनु भएको
ए अँ,
यहाँ चाहिँ यो बक्समा चाहिँ पैसा जम्मा गर्ने,
दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्यानर होइन, मृगौला पीडितको लागि चाहिँ होइन।
सहयोगको लागि यो बक्स राखिदिएको छौँ हामीले। यहाँ चाहिँ हाम्रो सबै हाम्रो सहयोगी साथीहरू हुनुहुन्छ।
यहाँ लेख्नु भएको छ
उहाँ
यहाँ
जन्मभूमिले माग।
चाहिँ उहाँ चाहिँ हजुर उहाँहरू मृगौला पीडित हुनुहुन्छ।
मृगौला पीडित चाहिँ उहाँहरू हुनुहुन्छ होला, मृगौला पीडित परिवार चाहिँ उहाँहरू हुनुहुन्छ है।
उहाँहरू चाहिँ
उहाँहरूको सहयोगको लागि।
उहाँहरूको सहयोगको लागि उहाँ चाहिँ चुलाचुली इलामको हुनुहुन्छ होइन।
हजुर हजुर
अब त्यस्तै उहाँ हाम्रो युवराज गजमेर सहयोगी हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर
हाम्रो यो हाम्रो साथीको नाम थाहा भएन, यो टेन्ट सम्पूर्ण टेन्ट एक महिनाको लागि गरिदिने उहाँले सबै उहाँको जिम्मामा गर्नुभएको छ।
हजुर, उहाँ साथीले गरिदिनु भयो।
हजुर।
हजुर
अनि हाम्रो यहाँ विवेक श्रेष्ठ, हाम्रो विवेक श्रेष्ठ उहाँले पनि अब सबै धेरै धेरै सहयोग गर्नुभएको छ। विवेक श्रेष्ठ हुनुहुन्छ उहाँ।
हजुर हजुर
अनि हाम्रो यहाँ आदरणीय दाई सत्यनारायण चौधरी दाई हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई होइन, यसमा धेरै सहयोग गर्नुभएको छ भनौँ न, अब गरिराख्नु हुनेछ उहाँले।
हजुर हजुर
र विशेष हाम्रो मेरो साथी लक्ष्मण श्रेष्ठ, लक्ष्मण प्रधान हो उहाँ, विशेष उहाँको चाहिँ हाम्रो धेरै सपोर्ट छ, उहाँले धेरै सहयोग गर्नुभएको छ।
लक्ष्मण श्रेष्ठ। हजुर हजुर।
अब त्यही हो। अब
अब यहाँ चाहिँ तपाईँहरू दुईजना हुनुहुन्छ,
अनि उहाँहरू तपाईँहरू दुईजना भइगयो।
हजुर हामी चाहिँ यहाँ अब
यो के हो, विदेश जान 10,000मा पाइन्छ भन्ने नि छ नि यो?
यो चाहिँ एउटा हामीले एउटा सानो एउटा उयो हेडलाइन्स एउटा अलिकति मान्छेको नजर चाहिँ एकीकृत होस् भन्ने एउटा झलक्कै यसो हेर्दाखेरि त्यसमा चाहिँ हाम्रो यहाँ प्रश्नवाचक चिन्ह छ, विदेश जानहरू 10,000मा पाइन्छ भन्ने एउटा उयो हो।
ए पाइन्छ? हो हो,
जस्तो कि सरकारले हामीलाई एउटा तोकिएको चाहिँ 10,000 तिरेर चाहिँ वैदेशिक उसमा जाने भनेर भन्नुभएको छ, तर त्यो चाहिँ हाम्रो अहिले कुनै पनि उसमा छैन।
त्यो अवस्था सिर्जना गर्छ?
त्यो चाहिँ
छैन।
छँदै छैन हो।
एउटा भनाइ मात्रै हो। त्यसमा हामीले चाहिँ एउटा त्यसको उयो राखेर चाहिँ, तर यहाँ हामीले चाहिँ रु 5मा चाहिँ खाना सादा खाना पाइन्छ भन्ने एउटा हामीले बनाएको छौँ।
सरकारले तोकेको रकममा गराउँदैन यो, जस भइराखेको लागु भएको छैन।
त्यो भएको छैन, भएको छैन, त्यो लागु नै भएको छैन, एउटा भनाइ मात्रै भएको छ।
तर यो 5मा सादा भनेपछि यो 5मा र 10मा
तपाईँहरूले भनेको लागु भयो?
हामीले भनेको कुरा लागु भएको छ।
यो भनेको चाहिँ लागु भइरहेको छ।
लागु भएको छ भन्न खोजेको कुरा हो।
त्यसको उयो हो चाहिँ।
ठिक छ, धेरै राम्रो काम गर्नुभएको छ होइन, तपाईँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ।
कोसिस गरेको छौँ होइन, अब राम्रो काम भन्दा पनि कोसिस गरेको छौँ।
होइन, कोसिस गर्नुभएको छ, प्लस सहयोग पनि गरिराख्नु भएको छ, साथ सपोर्ट पाइराख्नु भएको छ होइन।
अब साथीहरूले दाईहरूले सहयोग, हजुर सहयोग आइरहेको छ। हजुर
ठिक छ, धेरै धेरै तपाईँलाई धन्यवाद।
भनेपछि अब मृगौला पीडितलाई जाने रहेछ होइन, यो त अब यहाँ
तपाईँहरूलाई
हजुर,
बक्समा जम्मा भएको पैसाहरू भनेपछि अब देश तथा विदेशबाट यो त भिडियो जहाँसुकैबाट पनि हेर्न सक्नुहुन्छ होइन, जुनसुकै देशबाट पनि हेर्न सक्नुहुन्छ। अब उहाँहरूले अब यहाँ आएर खाना खाएर सहयोग गर्न सम्भव भएन भने पनि
सक्नुहुन्न त्यो विदेशबाट होइन, सहयोग गर्न चाहनुभयो भने कसरी गर्ने
हाम्रो अब सम्पर्क नम्बरहरू छ होइन।
कसरी गर्ने त?
भनिदिनु त। तपाईँहरूको अघि दाइको टिपिसकेको छ, तपाईँको पनि भनिदिनु न।
मेरो चाहिँ 9807942650 मेरो नम्बर। अनि अर्को नम्बर भनेको हाम्रो त्यो कार्ड पनि छ, त्यो उसमा आइरहेको छ, उसमा तपाईँको च्यानलमा आइरहेको हुन्छ, त्यसमै हाम्रो नम्बर छँदैछ सम्पर्क।
हजुर हजुर हजुर,
देश विदेशबाट सहयोग गर्न
भनेपछि सबै
चाहनुहुन्छ भने
चाहनुहुनेहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
ल हामी अन्त्यमा छौँ, कुमार दाईलाई पनि थोरै हामी बोलाउँछौँ अन्त्यमा होइन।
थोरै दुईजना राखौँ।
10को बारेमा सोध्नु।
लगभग तपाईँहरू अब अन्त्यमा जाँदा जाँदै चाहिँ धेरै दर्शकले हेर्दै हुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ यो अभियानबारे?
यस्तो हो, हरेक मान्छेलाई अब होइन हरेक कुराको भरिपूर्ण हुँदैन होइन, त्यस कसैलाई कसैको सहयोग चाहिन्छ होइन, सहयोगी मन भइदिए सबैको राम्रो हुन्थ्यो, त्यही हो सही।
चाहिन्छ, त्यही भन्न चाहनुहुन्छ।
हजुर
हजुर कुमार दाई के भन्नुहुन्छ?
दाइ के भन्नुहुन्छ?
म त के भन्छु भने हाम्रो जति पनि यो विदेशी पऱ्यो भनेको एकदम दुःखदायी कुरो हो। यो हामीले 10,000 किन भनेर यहाँ लेखेको 10,000मा विदेश जानु पाइन्छ भनेको यो सरकारलाई प्रश्नवाचक चिन्ह हो।
गरेको हो,
किनकि अहिले यो नेपाल सरकारले जम्मा जम्मी विदेशी रिमिटेन्सले चलिरहेछ, तर मान्छेलाई 10,000 भन्ने युवाहरूलाई लाख लाख 1.5 लाख लिएर ठगिरहेछ क्या। नेपाल सरकारले चाहिँ मुख दर्शक भएर हेरिरहेछ, पुरै यसमा चासो दिन्छ भन्ने एउटा सरकारप्रति हाम्रो ध्यान राख्छ गराएको
ठगिरहेछ, गराउनु भएको छ होइन। भनौँ सरकारसम्म पनि यो खबर पुग्यो भने उहाँहरूले पनि होइन यो पुगोस्।
मेसेज जाओस्, मेसेज जाओस्।
तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सरकार सामु अथवा सम्बन्धित निकायसम्म यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छौँ हामी पनि होइन।
हामी दर्शकवृन्दलाई पनि त्यो भन्न चाहन्छौँ। र यो अभियानबारे तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेर्दाखेरि, उहाँहरूको सोचाइ, उहाँहरूले गरिराखेको काम तपाईँलाई कस्तो लाग्यो, त्यो प्रतिक्रिया दिनुहोला। भिडियोमा लाइकको कमी नहोस्, कमेन्ट त गरिहाल्नुहुन्छ होइन। हामी यहाँको हरेक अपडेटहरू दिँदै जानेछौँ। अब अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला। धेरै धेरै धन्यवाद है दाइहरू। तपाईँहरूको यो सोचाइ सफल बनोस् होइन, यो अभियान सफल होस्, धेरैजना भोकाले भोजन पाउन् होइन। तपाईँहरूलाई धेरै धेरै अझै धेरै धेरै शुभकामना सहित धेरै धेरै धन्यवाद है।
पाइराख्नु भएको छ।
यति ठुलो मन छ तपाईँहरूको।
ल ल हजुरहरूलाई पनि धन्यवाद।
हजुर
ल।
हुन्छ, हस्, thank you.